उठौँ। हरिओम। मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यू लगायत हाम्रा उपस्थित सम्पूर्ण सहभागी प्रेमल मित्रहरूलाई हार्दिक हार्दिक स्वागत छ यो लुम्बिनी जुम अनलाइन प्रयोगशालामा। आज हामी 2081 सालको 11औं महिनामा आइपुगेका छौँ। हामीले 10औं महिना हामीले चाहिँ पार गरेर आज फागुनको 1 गते हामी आइपुग्यौँ। यसलाई कुम्भ सङ्क्रान्ति पनि भन्छ है। एकदम अब चाहिँ यो जाडोको यो कहर चाहिँ सकेर हामी न्यानो एकदम चाहिँ नयाँ चाहिँ एउटा वसन्त ऋतुतिर हामी चाहिँ आइसकेका चाहिँ छौँ। र तदनुसार आज हाम्रो राष्ट्रिय सम्वत 1145 को आज सिल्लागा महिनाको आज नयाँ सुरु भयो पारो। आजबाट चाहिँ नयाँ महिना चाहिँ सुरु भएर यो परेवा तिथि चाहिँ लागिसक्यो। त्यही अनुसार आज हाम्रो 13 फेब्रुअरी 2025 र यो 13 फेब्रुअरी 2025 को चाहिँ फेरि एउटा विशेष दिन रहेछ कि हजुर। यो मेरो पालामा प्राय यस्तो यस्तो के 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 परिरहन्छ है। हेर्नु त, विश्व रेडियो दिवस। ल, हामीले रेडियो कहिले देख्यौँ? यदि हामी अलि धेरै पाका मान्छेहरू छौँ भने हामीले धेरै नयाँ नयाँ खालका चाहिँ अब रेडियो अहिले त त्यति प्रचलनमा चाहिँ छैन। पहिला पहिला अब हाम्रो पालामा निकै ठुल्ठुलो बाकसवाला रेडियोहरू पनि हामीले देखेका थियौँ। यो त धेरै पछिको हो। त्यसो हुँदाखेरि यो संसारको चाहिँ जगतमा यो रेडियोको धेरै ठुलो चाहिँ एउटा इतिहास चाहिँ छ। त यसको बारेमा धेरै व्याख्या गरिरहनु भन्दा पनि यसले जुन महत्त्व हामीलाई चाहिँ दिएको छ यसको बारेमा हामी अलिकति स्मरण गरौँ त। यदि यो विश्वमा चाहिँ वैज्ञानिकहरूले रेडियो आविष्कार नगरेको भएदेखि हामी यो जुम चलाउन सक्थ्यौँ होला। यो जुमको विकास पनि यही रेडियोकै प्रविधिबाट हुँदै आएको चाहिँ छ। त्यतिखेर चाहिँ सञ्चारको चाहिँ माध्यम मान्छे बच्चाहरूले चाहिँ एउटा सलाइको काठीमा धागो बाँधेर अर्को ठाउँमा गएर यसरी हलो हलो गरेर चाहिँ कतिपय हामी त्यसरी खेल्थ्यौँ। त्यो रेडियोको चाहिँ त्यस्तो। तर अब अहिले त्यसो गर्नु पर्दैन, हात हातमा मोबाइल छ। त्यसमा चाहिँ भनौँ न अहिले हामी चाहिँ अन्तरिक्षसम्म नै अब हाम्रो चाहिँ सञ्चार हुने चाहिँ जुन प्रविधिहरू विकास भएको छ यो यही रेडियो चाहिँ प्रविधिबाट भएको हुँदाखेरि आजको यो महत्त्वपूर्ण यस्तो चाहिँ रेडियो विश्व रेडियो दिवस ओरल रेडियो डेको चाहिँ उपलक्ष्यमा म सम्पूर्ण जनसमुदायलाई हार्दिक हार्दिक चाहिँ शुभकामना दिन चाहन्छु। हामीले चाहिँ एकदम रेडियो मार्फत हामी चाहिँ सबैले चाहिँ एक खालको चाहिँ एउटा हाम्रो एकीकृत एउटा भावना चाहिँ हामी चुट्न सकौँ। हामी वसुधैव कुटुम्बको त्यो भावनालाई हामीले अझै यसलाई विकास गर्न सकौँ। म यही चाहिँ भाव राख्न चाहन्छु। र यो सँगसँगै आज मैले एउटा गुरुवाणी लिएर आएको छु। यो भगवान गौतम बुद्धको। भगवान गौतम बुद्धले के भन्नुहुन्छ हेर्नुहोस् त, एउटा बत्ती, एउटा बलिरहेको मैनबत्तीबाट हजारौँ मैनबत्तीहरू बाल्न सकिन्छ तर प्रकाश सकिँदैन, कम हुँदैन। त्यसै गरी खुसीहरू पनि हामीसँग भएको खुसीहरू पनि जति बाँड्यो त्यो कम हुँदैन, त्यो बढ्छ भनेर चाहिँ यसरी भन्नुभएको छ। सर, त्यही खुसी बाँड्नको लागि हामी एकले अर्कालाई खुसी बाँड्नको लागि आज हामी चाहिँ जुटिसकेको चाहिँ छौँ। र त्यो हामी आज कसरी खुसी बाँड्छौँ भन्दाखेरि यो मन्त्र हामी जप्छौँ सधैँ, अहिले मात्रै होइन, 24 घन्टा आफूलाई चाहिँ म स्वस्थ छु, म खुसी छु, म शान्त छु भन्ने त्यो भाव चाहिँ सधैँ सधैँ हाम्रो मनमा चाहिँ राखिराख्छौँ। र यही भाव अरूलाई पनि साट्दाखेरि हाम्रो चाहिँ अब त्यो खुसीहरू बढ्ने हुँदाखेरि म यो खास गरिकन अब हाम्रो चाहिँ जीवन विज्ञानको अब अहिले एकदमै यो एउटा अभियानको रूपमा, यो उभारको रूपमा अहिले आइरहेको चाहिँ स्वजागरण ध्यानको चाहिँ यो एउटा मन्त्र हो। त्यसकारण म हजुरहरू सम्पूर्णलाई आफू खुसी हुने मात्रै होइन, अरूलाई पनि खुसी बाँड्नको निम्ति यो मन्त्रको धेरै हामी प्रचार गरौँ र यो भाव हामी सबैमा चाहिँ जागिरहोस् भन्ने चाहिँ म यहाँहरूसँग कामना राख्दछु। र त्यसपछि यही खुसी बाँड्नको निम्ति आज हामी के गर्दैछौँ त?
आज हामी गर्दैछौँ, हेर्नु त, पूर्ण जागृति ध्यान विधि। अब हामी पूर्ण जागृत हुनु पर्यो नि त। हामी आफू जागृत हुनको निम्ति के गर्नु पर्यो त भन्दा हाम्रा चाहिँ शरीरको चाहिँ सबै अङ्ग अङ्ग, यो केवल बाहिर देखिने यो अब जोर्नीहरू मात्रै होइन, भित्रको सम्पूर्ण अङ्गहरू, मुटु, फोक्सो, मृगौला, कलेजो लगायत विभिन्न हाम्रो जति पनि ग्रन्थीहरू छन्, जति पनि हाम्रो चाहिँ अब अङ्ग प्रत्यङ्गहरू छन्, ती सबै चाहिँ जागृत हुनु पर्यो। र भन्नुको अर्थ हाम्रो चाहिँ सातैवटा चक्र, सातैवटा ऊर्जा केन्द्रहरू चाहिँ हाम्रो चाहिँ सक्रिय हुनु पर्यो। अनि त्यसो भयो भने मात्रै हामी खुसी बाँड्न सक्ने हुँदाखेरि आज हामी अत्यन्तै यो रमाइलो विधि है, पुरै हामीले चाहिँ यसको गर्दा गर्दै हामी के के गर्नेछौँ भन्नु त, यसमा मुख्य गरेर हामी यसको चाहिँ अब पूर्ण जागृतिको चाहिँ यो एउटा चाहिँ प्राणायाम गर्छौँ, नमस्कार, अनि त्यसपछि जानुहस्त प्राणायाम गर्छौँ, कर्पूर प्राणायाम गर्छौँ, मौनकर्ता प्राणायाम गर्छौँ, ताप विसर्जन गरेर अनि कटिवक्र प्राणायाम गरेर मस्तसँग हामी फुरुङ्ग भएर बच्चा जस्तै भएर एकदम नाच्छौँ र त्यसपछि कस्तो आनन्दको सजिलो ध्यानमा हामी जानेछौँ है। र यति कुरा मैले हजुरहरूलाई चाहिँ भनिरहँदाखेरि अब यसबाट के के फाइदा हुन्छ भन्ने कुरा त हजुरहरूलाई अब यो मैले बताइरहनु पर्दैन धेरै। अब हामीले पटक पटक यो विधि दोहोरिरहने हुँदाखेरि मैले यो राखिहालेको चाहिँ छु होइन। यो हजुरहरूले हेर्नै पर्यो, पढ्नै पर्यो भने पनि भयो, हजुरहरूले हेर्न सक्नुहुन्छ है। र त्यसो हुँदाखेरि मैले यसको बारेमा यति कुरा बताएँ। हरि ओम।